पोखरामा अब मृगौला प्रत्यारोपण कार्य सुरु भएको छ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा हिजो मात्रै 4 घण्टा लगाएर एकजना पुरुषको किडनी महिलामा ट्रान्सप्लान्ट गरिएको छ। नेपालमै प्रायजसो महिलाले पुरुषलाई अहिलेसम्म मृगौला दान दिँदै आएका थिए, तर पोखरामा भने पहिलो पटक महिलालाई पुरुषले मृगौला दान दिएका छन्। अर्थात् आफ्नै श्रीमानले श्रीमतीलाई मृगौला दान दिएर ट्रान्सप्लान्ट गरिएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा बिहिबार 50 वर्षीय महिलाको किडनी ट्रान्सप्लान्ट मृगौला प्रत्यारोपण पहिलोपल्ट सफलतापूर्वक सम्पन्न भएको छ। ती महिलालाई उहाँकै 51 वर्षीय श्रीमानले किडनी प्रदान गरेको अस्पतालका निर्देशक डाक्टर भरत बहादुर खत्रीले जानकारी दिनुभयो। अबदेखि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा मासिक रूपमा 2 जनाको मृगौला प्रत्यारोपण गर्ने कार्ययोजना पनि अस्पतालले बनाएको छ। तर अस्पतालमा अहिलेसम्म प्रत्यारोपणको तयारी गरिए पनि आवश्यक जनशक्ति, आवश्यक पूर्वाधार भने अझै रहेको छैन। आवश्यक जनशक्ति बिनै हिजो गरिएको प्रत्यारोपण सफल भएको छ। करिब 4 घण्टा लामो समय लगाएर प्रत्यारोपण गरिएको हो। साथै प्रदेशमा मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने सरकारको नीति अनुरूप गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पहिलोपटक मृगौला प्रत्यारोपण गरिएको हो। पर्याप्त तयारी तथा पूर्वाधार र आवश्यक जनशक्ति विकास बिना नै गरिएको प्रत्यारोपणले दीर्घकालीन रूपमा सञ्चालित हुन्छ या हुँदैन प्रश्न भने उठिरहेको। अस्पतालका एक चिकित्सकका अनुसार मृगौला प्रत्यारोपणका लागि आवश्यक पर्ने पूर्वाधार अस्पतालमा छैन, न त जनशक्ति नै तयार छन्। हाल शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको टोली आएर अस्पतालमा मृगौला प्रत्यारोपण गरेको हो। केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठको नेतृत्वमा 20 जनाको टोली पोखरा आएर टोलीमा सर्जन, नेफ्रोलोजिस्ट, एनेस्थेसिया, नर्स लगायत रहेका थिए। उक्त टोलीलाई प्रतिष्ठानको टोलीले सहयोग गरेर सफल रूपमा प्रत्यारोपण गराइएको थियो। कास्कीका 53 वर्षीय पुरुषले आफ्नी मृगौला 51 वर्षीय श्रीमतीलाई दान दिएका थिए। मृगौला प्रत्यारोपणका लागि स्वास्थ्य संस्थाहरूले स्वास्थ्य सेवा विभाग अन्तर्गत अङ्ग प्रत्यारोपण समन्वय समितिबाट स्वीकृत लिनुपर्ने हुन्छ। यद्यपि पोखरामा बिहिबार प्रत्यारोपणमा संलग्न पोखराका डाक्टर प्रकाश छेत्रीले मृगौला प्रत्यारोपणमा लाइसेन्स प्राप्त सर्जन हुन्। नियमावलीमा नेफ्रोलोजिस्टमा कम्तीमा 1 वर्ष अनिवार्य तालिम प्राप्त गरेको प्राविधिक हुनुपर्ने नियम छ। पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा केही समय यहाँ सिक्ने र केही समय फेरि काठमाडौँमा सिकेर दुई ठाउँमा सिकेर प्रत्यारोपण कार्यलाई सहज बनाइने जनाइएको छ।
सक्नुहुन्छ। म्यान पावर चाहिँ धर्मभक्तले पनि सपोर्ट गर्छ, हामी टिचिङले पनि सपोर्ट गर्छौँ। भनेपछि अहिले हामी कहाँ टिचिङबाट चाहिँ सिटिभिएस कार्डियोथोरासिक तथा भास्कुलर सर्जन चाहिँ आउनुभएको छ। त्यस्तै गरेर हामीसँग अहिले नेफ्रोलोजिस्ट हुनुहुन्छ र त्यो अरू जुन म्यान पावर छ त्यो चाहिँ सबै शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। अहिले हाम्रो अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि बिस्तारै अहिले चाहिँ उहाँहरूले चाहिँ आएर धेरै कुराहरू गर्दै हुनुहुन्छ नि, बिस्तारै बिस्तारै उहाँहरूको म्यान पावर प्लस सहयोग चाहिँ कम हुँदै जाने र हामीलाई चाहिँ इस्टाब्लिस गर्ने उसमा चाहिँ हामी गइरहेका छौँ। त्यही क्रममा चाहिँ पहिलो अपरेसन चाहिँ हिजो भएको छ। हिजोको अपरेसन जुन छ त्यो एकदम सफल भएको छ। अहिले बिरामीले चाहिँ आफै आफ्नै पिसाब आएको छ, सबै कुराहरू राम्रो भएको छ। अहिले भर्खर मैले पनि बिरामीलाई भेटेँ, सरहरूले पनि राउन्ड गरेर आउनुभएको छ। अब त्यसमा चाहिँ अझै हाम्रो मेडिकल म्यानेजमेन्ट अझै चुनौतीपूर्ण नै छ। त्यही भएर यो किडनी ट्रान्सप्लान्ट किन जहाँ पाए त्यहीँ गर्न सकिँदैन भन्नुको अर्थै त्यो एउटा चाहिँ प्री म्यानेजमेन्ट पनि गाह्रो छ, अनि अपरेसन पनि गाह्रो छ, फेरि पोस्ट म्यानेजमेन्ट पनि गाह्रो छ। त्यसलाई गाह्रो भन्नेमा it's not impossible, फेरि त्यही भएर इम्पोसिबल होइन, यो गर्न सकिने कुरा हो। तर हामीले थुप्रै ठाउँमा चाहिँ यसलाई चाहिँ राम्रोसँग गरिदिनु पर्ने हुन्छ। कम्प्लिकेसन नआउने पनि होइन, त्यो कम्प्लिकेसन हामीले सकेसम्म, अब कम्प्लिकेसन भनेपछि आउने कुरै हो, सकेसम्म हामी 10 to 0 भन्छौँ नि होइन, नियर जिरो पुऱ्याउने हो, जिरो पुऱ्याउन सकिँदैन वास्तवमा, कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ। अनि अर्को कुरा यो कम्प्लिकेसन पनि गजबको छ, कस्तो भने जस्तो 1% सक्सेस हुँदैन भन्यो भनेदेखि मैले 90वटा अपरेसन गरेँ भनेदेखि त म त एकदम राम्रो सर्जन देख्छु कि केही पनि भएको छैन अहिलेसम्म। जब उसको 100 गर्छ त्यसपछि 1% त्यहाँ देखिन्छ कि। त्यही भएर जसले धेरै अपरेसनहरू गर्छ नि, अब उसले चाहिँ हजुरले अब जस्तो 400वटा अपरेसन कसैले गर्यो भने 4जनाको त कम्प्लिकेसन आयो भने हाम्रो बानी के छ भने त्यही 4जनाले हेर्छौँ कि हामीले होइन, त्यही 4जनाले हेरेर यसको 4जना बिग्रिएको थियो भन्छौँ, तर त्यो 4% त कम्प्लिकेसन आउनेवाला थियो नि त। जसले 90वटा गर्यो 100वटा पुऱ्याएकै छैन, ऊ त एकदम राम्रो सर्जन भयो होइन। जसले 400वटा गर्यो 4वटा बिग्रियो, ऊ चाहिँ यो यसले अलिक राम्रो गरेको छैन भन्ने छु। मलाई त्यो एउटा गजबको उदाहरण लाग्छ। म डाक्टर ब्रुस सबैले चिन्नुहुन्छ होला, डाक्टर ब्रुस रिचार्ड हुनुहुन्थ्यो, म उहाँसँग निकै।
नेपाल सरकारको प्रत्यारोपण सेवालाई सातवटा प्रदेशमा विस्तार गर्ने कार्यक्रम अन्तर्गत पहिलो उपत्यका बाहिरको पहिलो सरकारी अस्पताल हामी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै हामी चुन्यौँ होइन, र उहाँहरूले पूर्ण सहयोग गर्नुभयो यसमा। त्यसैको फलस्वरूप एउटा कुनै पनि अङ्ग प्रत्यारोपण भनेको त्यो विषयको सबैभन्दा उच्चतम कार्य हो, पिक भन्छ नि हामीले। त्यसैले त्योभन्दा त अरू केही छँदै छैन। र त्यसैले यो सबै खालको जोखिम यसमै हुने, सबै खालको कठिनाइ यसमा हुने, सबै खालको जटिलता यसमा आउने सम्भावना हुने र अङ्ग फेल भएको व्यक्तिलाई अङ्गै नयाँ राखेर पठायो, सफलताका साथ पठाउँदाखेरि त्योभन्दा राम्रो सन्तुष्टि फेरि अरू कुनै पनि कुरामा छैन जस्तो लाग्छ मलाई। र प्रत्यारोपणको सबभन्दा सुखद क्षण भनेको त्यही हो, जब प्रत्यारोपण अङ्ग फेल भएर एकदमै घिचिघिची भएर बाँचिरहेको व्यक्तिलाई नयाँ अङ्ग हालेर, ए गाडीको पुरानो अङ्ग त्यो बेला बेला अड्किने, बाटोमै बिग्रिने अङ्गलाई इन्जिनलाई नयाँ हालिदिएपछि कस्तो हुन्छ, बडी पुरानो होला, उसको उमेरले बुढो होला होइन, उसको रौँ सेतो होला, तर जुन अङ्ग बिग्रेको नि त्यसलाई फेरिदिएपछि त फेरि पहिला जस्तै कुद्ने हुन्छ गाडी है। त्यो त हाम्रो उदाहरण हाम्रो निवर्तमान प्रधानमन्त्रीदेखि लिएर अरू थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। यति राम्रो कार्य हो यो। यो चाहिँ आज पोखरा स्वास्थ्य विज्ञान अन्तर्गत पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा सम्भव भएको छ। यसमा चाहिँ हाम्रो भिसी साहबको, डिन साहबको, मेसु साहबको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ। उहाँहरूले जुन किसिमले एकदमै प्रोमिस गर्नुभयो, जुन किसिमले प्रतिबद्धता देखाउनु भयो र हाम्रो प्रत्यारोपण केन्द्रसँग सहकार्य गर्ने उहाँहरूले जुन किसिमले मानसिकता राखिदिनु भयो, एकदमै एकदमै पोजिटिभ, यो एकदमै सुखद कुरा हो। देशमा प्रत्यारोपण कार्यलाई व्यापक विस्तार गर्नको लागि यो पोखरा अहिले एउटा नमुना, पोखराको कार्यक्रम नमुना हुन्छ भन्ने मलाई लागेको छ। र हामी यसलाई बिस्तारै अब सुर्खेतमा, त्यसपछि कोशीमा लान्छ नेपाल सरकारले, त्यसरी नै अहिले कार्यक्रम बनाएको छ र यसको जिम्मेवारी शहीद धर्मरत्न राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरलाई दिएको छ। र पोखराको यो प्रत्यारोपण कार्यमा हामीले, उहाँले भन्नुभयो एक वर्ष अगाडि एमओयु 6 महिना अगाडि समझदारी पत्रमा हस्ताक्षर गरेका थियौँ र हामीहरू त्यसको लागि यहाँको टोली पनि त्यहाँ गएर आवश्यक तयारी गर्नको लागि त्यहाँ प्रत्यक्ष त्यहाँको भ्रमण गरेर के गर्नुपर्ने कसो गर्नु जानकारी लिएकै अवस्था हो। र उताको हाम्रो टोली पनि पटक पटक यहाँ आएर यहाँ यसो गरौँ उसो गरौँ भनेर जनशक्तिको थोरै सङ्ख्यामा भए पनि आदान प्रदान र भौतिक पूर्वाधारको लागि पनि सरसल्लाह गर्दै अहिले आज यो सम्भव भएको छ। बिरामीको अवस्था अत्यन्त राम्रो, करिब 12-13 घन्टामा 16 लिटर पिसाब भएको छ। 16 लिटर पिसाब भएको छ। जो क्रियाटिनिन जुन भन्छ हामीले मृगौलाको जाँच गर्ने रगतको तत्त्व, त्यो चाहिँ 1.2 छ, नर्मल भइसकेको छ। योभन्दा राम्रो हुने कुनै ठाउँ नै छैन। यो चाहिँ पहिलोपटक अपरेसन गर्दाखेरि अब टिममा पनि अलिकति असहजता, तनाव हुन्छ नि, पहिलोपटक जे पनि गर्दाखेरि त्यसको बावजुद पनि यति ठुलो सफलता मिलेको छ। त्यसको लागि अब पोखरा स्वास्थ्य विज्ञानको टोली होइन, सबै भिसी लगायत सबै मेट्रोनज्यू, सबैको चिकित्सक डाक्टर साहब साथीहरू, नर्सिङ साथीहरू सबैको त्यत्तिकै सहयोग रह्यो र हाम्रो शहीद धर्म राष्ट्रिय प्रत्यारोपण केन्द्रबाट पुरा टोली हामी आयौँ ताकि कुनै पनि कुरामा हामीले कमी कमजोरी नहोस् भनेर। पहिलो प्रत्यारोपण सफल भयो भने पछिको कार्यक्रमलाई धेरै मद्दत पुग्छ। पहिलो कार्यक्रममै अलिकति समस्या आयो भने फेरि पछि जनताले पनि अलि विश्वास नगर्ने, अब टोलीको पनि अलि मनोबल खस्किने सम्भावना भएको हामी पुरा टोली तयारी साथ आएका थियौँ र त्यो काम भएको छ। आगामी दिनमा मलाई लाग्छ यो काम हामी नियमित गर्नेछौँ। यहाँहरूले यति ढुक्क भइदिनु भयो हुन्छ, हामी पुरा प्रतिबद्ध छौँ पोखराको प्रत्यारोपण कार्यक्रमलाई अहिले सुरुको अवस्थामा महिनामा 2 जनाको प्रत्यारोपण गर्ने, जुन नेपालको ठुलो हस्पिटलमा पनि हुँदैन, महिनाको 2टा प्रत्यारोपण नियमित गर्ने, त्यसको लागि पोखराको टोलीलाई त्यो अनुसार तयारी गर्दै जाने। हामी कहाँ उहाँहरूको टोली आएर अब तालिममा सक्रिय भाग लिनुहुन्छ, सक्रिय सहभागी हुन्छ। विभिन्न सर्जन, फिजिसियन, एनेस्थेसिया, नर्सिङ स्टाफको सबै टोलीहरू हामी कहाँ आएर तालिम अहिलेदेखि सुरु गर्ने। हामी नियमित रूपमा महिनाको 2टा ट्रान्सप्लान्ट यो वर्षको लागि हामी निरन्तर राख्ने, जुन चाहिँ एकदमै सम्भव छ। पहिलो कार्यक्रम हामीहरू राम्रोसँग गऱ्यौँ भने अबको कार्य झन्नै सजिलो हुन्छ भन्ने हामीलाई आशा छ। र भरत डाक्टर साहबले दुई चारवटा हामी भाग्यमानी रह्यौँ। पहिलो प्रत्यारोपणमै श्रीमानले श्रीमतीलाई दिएको छ।
अत्यन्त शुभ सकारात्मक सन्देश त्यसले जान्छ भन्ने मलाई लाग्छ। पत्रकार साथीहरूले त्यसलाई विशेष मेरो यो त प्राथमिकता साथ त्यो समाचार बनाइदिनु होला भन्ने मेरो आशा छ। किनभने महिलाहरूले लिने दिने मात्र होइन, अब महिला पनि लिन पाओस् कि पुरुषले दियोस्, यो चाहिँ पोखराकै जुन किसिमको सुरुवात भएको छ, पोखरा नमुना होस्, पोखरामा पुरुषले दिन्छ अरू ठाउँ किन नदिने भन्ने दिन आओस्, त्यो हामी चाहन्छौँ। र अर्को कुरा, यो प्रत्यारोपण निःशुल्क गरिएको छ। बिरामीसँग हामीहरू कुनै पनि शुल्क लिनेवाला छैनौँ, किनभने नेपाल सरकारको निःशुल्क प्रत्यारोपण र डायलिसिस कार्यक्रम अन्तर्गतै यो हामी गर्दैछौँ। गर्दा अघि मलाई भन्नुभयो यो डायलिसिस निःशुल्क छ भनेपछि प्रत्यारोपण पनि निःशुल्क हुन्छ। त्यसैले यसमा चाहिँ हाम्रो दाजुभाइ दिदीमा त्यो पनि एउटा राहतको रूपमा हुनेछ र सरकारी कार्यक्रम भएकोले कसैको कुनै स्वार्थ यसमा हुने छैन, फाइनेन्सियल स्वार्थ अथवा अरू कुनै स्वार्थ हुने छैन र कुनै पनि गैर कानुनी कुराहरू पनि यसमा हामीहरू कहिले पनि हुन दिने छैनौँ। यति भन्दै तपाईँहरूको 55 बिरामी पोखराको लागि भनेर तयार भएको छ, पोखराकै बिरामीहरू हुनुहुन्छ, त्यो हुनाले बिरामीको समस्या भएन। टेक्निकल्ली हामीहरू अहिले संयुक्त रूपमा गर्ने हो। पुरा आत्मनिर्भर हुनलाई केही समय लाग्छ। किन लाग्छ भने अब यो यति जटिल शल्यक्रिया चाहिँ एकैचोटि मै गर्छु भन्ने संसारमा कहीँ पनि हुँदैन, कहीँ पनि भएको छैन, कहीँ पनि हुँदैन। नेपालको केन्द्रीय अस्पतालहरूमा पनि भएको थिएन र भएको छैन पनि। त्यसैले अहिले हामीले पोखरामा एकैचोटि आफै गर्छु या गर्नुपर्छ भन्ने कुराहरू जायज नहोला। भने नि यो प्रविधि हस्तान्तरण, टेक्नोलोजी ट्रान्सफर चाहिँ ग्रेजुअली गर्दै जाने हो। अहिले हाम्रो टोलीले धेरै ठुलो सङ्ख्यामा आएर काम गरेका छौँ भने पछि टोलीको सङ्ख्या घट्दै जान्छ, यहाँको टोलीले टेक ओभर गर्दै जान्छ। मलाई लाग्छ करिब एक वर्षको समय जति हामी लिन्छौँ भन्छ, किनभने 12 दुना 24, 24-25 जना जति ट्रान्सप्लान्ट चाहिँ हुनु भनेको ठुलै सङ्ख्या हो। त्यो चाहिँ नियमित रूपमा गर्नु पर्यो र त्यो बिचमा चाहिँ यहाँको टोली सहित धर्मभक्तमा करिब 200 जनाको ट्रान्सप्लान्ट हुन्छ। अहिले झन्डै 900 जनाको ट्रान्सप्लान्ट चाहिँ हामीले 10 वर्षको हाराहारीमा झन्डै 884 जना ट्रान्सप्लान्ट गरिसकेका छौँ, 99% सफलताका साथ। यो संसारको ठुलो हाई भोल्युम सेन्टरमा पर्छ यो आफै। र जुन किसिमको क्वालिटी त्यहाँको रिजल्ट छ नि र क्वान्टिटीको कुरा छ, त्यसमा चाहिँ हाम्रो पोखराको टिमले सहभागी भएर सक्रिय रूपमा तालिम लिन पायो भने म भन्छु अब धेरै नजिक त म भन्न ठिक नहोला, भन्नु ठिक नहोला, त्यो भोलि व्यवहारिक रूपमा त्यो असम्भव कुरा गर्नुभन्दा मैले एक वर्षको टार्गेट राखेँ, नियमित रूपमा महिनाको दुईवटा ट्रान्सप्लान्ट कम्तीमा भन्दैछु, सक्यो भने त्योभन्दा बढी पनि गरौँला, तर अब त्यसको लागि उताबाट आउने टोली त्यो आदि कुरा मिलाउँदाखेरि मैले व्यवहारिक कुरा गर्न खोज्दैछु। दुईवटा ट्रान्सप्लान्ट महिनामा हुनु भनेको एउटा राम्रो सन्देश हो र एक वर्षमा करिब 24-25 जना ट्रान्सप्लान्ट हुनु भनेको यहाँको टोलीले उताको तालिम र यहाँको पनि तालिम दुइटै गर्दाखेरि एक वर्षको हाराहारीमा सक्षम हुन्छ र हामीहरू आउनु पर्दैन भन्ने मेरो अनुमान छ। बिरामीले त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार आफै त्यो गरोस् भन्ने लाग्छ, किनभने राज्यको उद्देश्य त व्यक्तिलाई, जनतालाई सक्षम बनाउने हो नि। सधैँभरि पैसा दिएरै राख्नुभन्दा उसको लागि आवश्यक रोजगारीको व्यवस्था गर्ने, तालिम दिने, हैन, मूलक कार्यक्रमहरू ल्याएर उसलाई सक्षम बनाउनुपर्छ, ताकि ऊ सक्षम व्यक्ति भइसकेपछि पनि उसलाई पैसै दिएर बस, घरमै बस भन्नु चाहिँ ठिक हुँदैन जस्तो लाग्छ। र तपाईँ हामी जस्तै स्वस्थ सक्षम व्यक्ति भइसकेपछि उसले सरकारको मुख ताक्नु पनि ठिक हुँदैन। 10-15 हजार भनेको आफै कमाउन सक्नुपर्छ, त्योभन्दा बढी थाहा छ। जबकि आफ्नो आँगनमा यत्रो सक्सेसफुल प्रोग्राम हुँदा हुँदै पनि विश्वास नगरेको भन्छु म। अब एउटा कुरा त्यो, अर्को कुरा चाहिँ अङ्ग छ नि, अङ्ग नेपालको कानुनमा अङ्गदान गर्न सक्ने एउटा जुन एउटा क्राइटेरिया बनाएको छ त्यो चाहिँ स्पष्ट र एउटा कडी कडाउ पनि छ त्यसमा। खुकुलो गर्यो भने त भोलि गरिबको अङ्ग कसैको पनि बाँकी रहँदैन। आफ्नो नाता पर्ने जोसुकैले पनि अङ्गदान गर्न पाउनुहुन्छ, नाता पर्नु पर्यो। नाताको दायरा व्यापक फराकिलो छ, तपाईँहरूलाई त्यसमा जानकारी छ कि छैन। मामा, भान्जा, भान्जी, ज्वाइँ, जेठान, देउरानी, नन्द, देवर, भाउजू, साला, साली, धर्मपुत्र, पुत्री सम्मको छ भनेपछि सबै पर्छ। फुपू, भदा, भदै, भान्जा, भान्जी, ज्वाइँ, जेठान, काका, भतिजा, भतिजी, बाजे, बाजे, जम्मै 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 पर्छ। भनेपछि आफ्नो नाताभित्र अङ्ग लिन नखोज्ने, दिन्न भन्ने, अनि यसो गरिबको जसले चाहिँ अब केही छैन बरु अङ्गै बेच्छु भने त्यस्तो समातेर जाने, यो चाहिँ त गलत हो नि। यो मानव बेचबिखन, अङ्ग बेचबिखन गर्ने जुन एकदमै गैर कानुनी कुराहरू जुन हुन्छ नि गर्न खोज्नु, यो चाहिँ ठुला बडामा अझ बढी, ठुला बडाले चाहिँ सकेसम्म आफ्नो नलिने अर्काको किन्न पाए हुन्थ्यो भन्ने मानसिकता छ, जुन चाहिँ अति खराब कुरा हो। त्यसलाई हामीले चाहिँ कम गर्नुपर्छ। र अङ्ग चाहिँ यहीँ नियमित नियम अनुसार, नियम ऐन अनुसार अङ्ग पाउने हो भने उहाँहरूले यहाँ गर्नुहुन्थ्यो होला, त्यो म भन्छु। एक किसिमको एउटा लेभलको व्यक्तित्वहरू नेपालमा गर्दै नगर्ने, के भन्ने अब बेलायतको भन्दा हाम्रो रिजल्ट राम्रो छ। मैले तालिम लिएको केन्द्रको भन्दा हाम्रो रिजल्ट राम्रो छ। मेरो प्रोफेसर आएर ओहो बोका तिमीले त हाम्रो भन्दा राम्रो गर्यो भनेर जानुभएको छ। फ्याक्टमा नम्बरमा देखिन्छ, संस्था यहीँ छ, यही देशमा छ, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले आएर चेक गर्न सक्नुहुन्छ। त्यसलाई पनि विश्वास नगर्ने एउटा प्रवृत्तिलाई चाहिँ कसरी सम्हाल्ने हो, तपाईँहरूको हाम्रो सबैको कर्तव्य हो। त्यो उहाँहरूलाई जानकारी गराउने, बुझाउने, भिजिट गराउने, तथ्याङ्क देखाउने, त्यहाँको आपबाट प्रत्यार्पण गरेकोहरूसँग पनि सम्पर्कमा ल्याएर छलफल कार्यक्रम, त्यो एउटा कुरा होला भने अर्को कुरा कानुनी कुरा जुन छ नि, कानुन अर्काको अङ्ग लिने जुन नियति छ त्यसलाई त कडीकरण गर्नुपर्छ भने आफ्नो परिवारले आफ्नो।